इन्जिनियर्स, आज चाहिँ हामी अब लोकेसन म्याप कसरी बनाउने त, हामीले प्लानहरू बनाइसक्यौँ, सेक्सन बनाइसक्यौँ, अब लोकेसन म्याप त चाहियो, साइटको लोकेसन म्याप त बनाउनु पर्यो हामीले। त्यो लोकेसन म्याप कसरी बनाउने भन्ने बारे डिस्कस गर्छौँ। हामीसित अहिले नापी नक्सा त छैन, न त नापी नक्साबाट पनि सजिलो हुन्थ्यो, तर नापी नक्सा भन्दा पनि हामीलाई प्लान बनाउँदै गर्दाखेरि चाहिँ एउटा वेबसाइट छ क्याड म्यापर भन्ने, क्याड म्यापरबाट बनायो भने चाहिँ सजिलो हुन्छ है त, धेरै सजिलो हुन्छ। म कसरी बनाउने भन्ने सिकाउँछु। एउटा क्याड म्यापर भन्ने वेबसाइट हुन्छ, मैले क्याड म्यापर मा गएँ। अब यहाँ के छ त भन्दाखेरि ट्राई it now भन्छ, मैले यहाँ क्लिक गरेँ। अब हामीले चाहिँ के गर्नुपर्छ भन्दाखेरि लगइन गर्नुपर्ने हुन्छ। मैले लगइन गरिसकेको छु, त्यही भएर एकैचोटि क्लिक गरेँ। तपाईँहरूले इमेल आइडी र पासवर्ड हालिसकेपछि लगइन हुन्छ है त। अब यहाँ के भनेको छ भन्दाखेरि हामीलाई create a map, select design program भन्छ। हामीले यो यहाँको फाइल चाहिँ केमा सेभ गर्ने, अटोक्याड, स्केचअप अरू नि छ, राइनो 5 होइन। अनि स्केचअप 8 टु 2014लाई चाहिँ अब यो पछि हामीलाई यो त्यति चाहिँदैन स्केचअपलाई, तर अहिले चाहिँ अटोक्याडमा गर्दैछौँ भने अहिले अटोक्याडलाई गरौँ है त। रोड ज्योमेट्री के छ भन्दाखेरि हामीले हेर्न पर्ने चाहिँ road geometry center line, outline, mesh surface भन्छ। अहिले हामीलाई रोड ज्योमेट्री चाहिँ के छ भन्दाखेरि बिल्डिङको रोड, साइडको रोडहरू, साइडमा हुने एरियाहरूको चाहिँ के छ त भन्दाखेरि हामी आउटलाइन मात्र लिएकौँ है त, आउटलाइन मात्र लिएकौँ। अब हामीलाई कहाँको साइड प्लान, अब साइड प्लान त साइड कहाँ छ भन्ने त हामीलाई थाहा हुन्छ नि त, बिल्डिङ साइड, त्यो साइड हेरौँ। अब अहिले हामीले जेनरल चाहिँ कहाँको हेरौँ भन्दाखेरि अहिले काठमाडौँको हेरौँ। हामीले काठमाडौँमा बनाउँदैछौँ, त्यही भएर काठमाडौँको हेरौँ। काठमाडौँको जहाँनिर हेरे नि भयो है त। जस्तै काठमाडौँमा अहिले कुन बिल्डिङ बनिरहेको होला, अलि ठुलो बिल्डिङ भनेको सिंहदरबारमा बनिरहेछ क्या है, सिंहदरबारमा बनिरहेछ, नभए त्यतैतिर हेरे नि भयो। अब यता जताको एउटा बिल्डिङ हेरे, जताको जुन चाहिँ एउटा साइड हेरे नि भयो, अलि अलि ठुलो ठ्याक्कै देखिने गरी। अब एउटा हामीलाई चाहिँ के भन्छ त भने एउटा एरिया सेलेक्ट गर्नुपर्छ। मैले यो एरिया चाहिँ कसरी सेलेक्ट गरेँ भन्दाखेरि यहाँ क्लिक गरेँ एकचोटि, अनि ड्र्याग गर्नु पनि क्लिक गर्नु परेन, माउसलाई ड्र्याग गर्ने। मैले यसरी एउटा यसरी क्लिक गर्ने है त, नर्मल क्लियर सेलेक्सन भन्छ। अब हामीलाई क्लियर गर्नु परेन, तल क्रिएट फाइल भन्ने छ, के भन्छ, क्रिएट फाइल भन्छ। अब हामीले के गर्नु पर्यो, फाइल क्रिएट गरौँ, क्रिएट फाइल गरौँ। अब यहाँ हामीलाई के छ, 3D एउटा भ्यूमा छ, एउटा के छ 2D भ्यूमा छ। हामीलाई त अहिले केमा चाहियो त, 2D भ्यूमा चाहियो। मैले 2Dमा क्लिक गरेँ, डाउनलोड गरिदिउँ। हो, हामीले यसरी डाउनलोड हुन्छ क्या यो। अब हामीलाई के छ त एउटा साइड प्लान, अब यहाँबाट जुन लिगे पनि भयो। अनि हामीले साइड प्लान लिएर त के गर्नु पर्यो भन्दाखेरि म्याक्सिमम् जस्तै सिंहदरबारको लिएका छौँ भने के छ त यता माइतीघर मण्डला होला, अब यता तल जाँदाखेरि भृकुटी मण्डप होला, भद्रकाली होला। अब यता आउने हो भने के छ त भन्दाखेरि यता आउने हो भने पुतली सडक चोक होला, यता बागबजार होला। त्यो चाहिँ म्याक्सिमम् कसरी हामीले चाहिँ के छ त लोकेसन चाहिँ ठ्याक्क कसैले हेर्दाखेरि चाहिँ ठ्याक्कै बुझ्न पर्यो कि यो एरियाको रहेछ, यो ठाउँको रहेछ भन्ने बुझ्न पर्यो। अब हामीलाई यो गज्याङ गुजुङ धेरै छ, यसलाई क्लिक गऱ्यौँ, मैले यसलाई क्लिक गरेर राइट क्लिक गरेँ, यहाँ सेलेक्ट सिमिलर भन्ने छ। मैले सेलेक्ट सिमिलर गरेँ भने यस्तै यस्तै खाले सबै सेलेक्ट हुन्छ, यो हामीलाई चाहिँदैन, मैले डिलिट गरेँ, डिलिट क्लिक गरेँ, यो डिलिट भयो। अब यो सिंहदरबारभित्रको एरिया होला। अब यसलाई के गर्न सकिन्छ त भन्दाखेरि हामीलाई चाहिँ यहाँ के गर्न सकिन्छ भन्दाखेरि यो सिंहदरबारलाई चाहिँ अब हाम्रो मेन लोकेसन कुन हो त, मेन लोकेसन कुन हो भन्दाखेरि अब मैले सिंहदरबारभित्रकै जग्गा हेरेँ है त, मेरो लोकेसन चाहिँ यहाँ होला। अहिले सिंहदरबारभित्र भवनहरू बनिरहेछ होइन, तिनीहरूको एउटा भवन लिइदिउँ, अथवा तल आउने भयो भने यसको चाहिँ सिंहदरबारभित्र एउटा भवन लिइदिउँ। ल मैले यहाँ एउटा REC गरेँ, एउटा रेक्ट्याङ्गल बनाएँ, यसरी रेक्ट्याङ्गल बनाएँ। हाम्रो साइड चाहिँ के भयो त भन्दाखेरि यो भयो कि, हाम्रो साइड के भयो भन्दाखेरि यो भयो। यो साइड चाहिँ अरू त हामीलाई त के छ भन्दाखेरि यो त अब पुतली सडक रोड होला यता, भनेपछि मैले यसलाई यिनीहरू हामीलाई चाहिएन कि यो उसमा यसलाई के गरौँ, एक्सप्लोड गर्न पनि मिल्छ। मैले एक्सप्लोड गरिदिएँ। यसलाई के गरिदिएँ भन्दाखेरि यसलाई डिलिट गर्न मिल्छ, यसलाई डिलिट गर्नु अथवा के पनि गर्न मिल्छ भन्दाखेरि एउटा BRE enter गरेँ। BRE गर्ने के भन्छ, ब्रेक लाइन भन्छ, ब्रेक लाइन भन्छ। मैले ब्रेक लाइन गरेँ। अब ब्रेक लाइन कहाँदेखि कहाँसम्म त भन्दाखेरि मैले यसरी ब्रेक लाइन हालेँ भने यो दुइटालाई एउटै हाल्थ्यो भने त्यति फरक पर्दैन। अब हाम्रो यहाँ के छ त भन्दाखेरि ब्रेक लाइन आएको छ कि त्यो जुम फेरि गरेँ यहाँदेखि यहाँसम्म। अब कहाँ ब्रेक लाइन हाल्ने, अब ब्रेक लाइन हामीले त हाल्ने त हामीले मैले यहाँतिर यहाँ क्लिक गरेँ भने यहाँ के हुन्छ त ब्रेक लाइन आउनु भयो। अब ट्रिम गर्ने है त, यताको पोर्सनलाई ट्रिम गरिदिउँ यसरी, यो हामीलाई चाहिएन भने ट्रिम गरिदिउँ र यसलाई सेलेक्ट गर्ने, यो हामीलाई चाहिएन भनेपछि यसलाई सेलेक्ट। ब्रेक लाइन त अलि सानो भयो नि त हेर्दाखेरि होइन, अलि सानो भयो भनेपछि यसलाई अलि ठुलो गर्ने, यहाँ क्लिक गर्ने, अब यसलाई बढाउन मिल्छ कि, यसलाई मैले बढाएर यहाँतिर लगाएँ, यसलाई बढाएर मैले यहाँतिर लगाइदिएँ, यसलाई पनि बढाइदिएँ यसरी।
यसलाई पनि बढाइदिएँ यसरी। भनेपछि ब्रेक लाइन भयो, देखिन चाहिँ पर्यो कि, देखिन चाहिँ पर्यो। यसलाई मैले एक्सटेन्ड गरिदिनु भयो यसरी, यो भयो। यसरी जुम इन गर्दाखेरि अब देखिन चाहिँ पर्यो। हामीले यसरी हेर्दाखेरि ब्रेक लाइन देखिन अझै सानो जस्तो लाग्यो भने के गर्न सकिन्छ, फेरि बढाउन पनि सकिन्छ। क्लिक गर्ने, अझ बढाइदिउँ। अब ठिक छ, यसलाई अलि एरर बढी देख्यो भने यो दुईटा पोइन्टलाई चाहिँ के गरिदिनु पनि मिल्छ भन्दाखेरि दुईटा लेनको रोड हो, तर यसलाई डिलिट गरिदिनु पनि मिल्छ, त्यति फरक पर्दैन है, किनभने यो रोड त एउटै हो नि त, रोड एउटै हो, त्यही भएर यसलाई डिलिट गरिदिनु हुन्छ। अब के छ भन्दाखेरि यो के चोक होला त भन्दाखेरि सिंहदरबार होला। भनेपछि हाम्रो यो के हो त भन्दाखेरि यो त साइड हो। भनेपछि यसलाई के गरौँ भन्दाखेरि यसलाई नभई यसरी कपी गरौँ, कन्ट्रोल सी गरौँ, यसलाई कन्ट्रोल सी कपी, यता गएर के गरौँ कन्ट्रोल भी गरौँ, किनभने टेक्स्टहरूको लागि हामीलाई यता सजिलो हुन्छ नि त, टेक्स्टहरूको लागि। अब हामीलाई यो त साइड हो, भनेपछि साइड लेख्थ्यौँ, एउटा टेक्स्ट यहाँबाट कपी गरौँ। हाम्रो यो त के हुन्छ त भन्दाखेरि साइड हो, भनेपछि यसलाई यो हाम्रो के हो त भन्दाखेरि यो साइड भयो, यसलाई बाहिर राखिदिनु हुन्छ, यसरी यहाँ साइड भनेर देखाइदिउँ, यसलाई ह्याच गरिदिउँ, यसरी देखाइदियो त हाम्रो मेन साइड चाहिँ यो भयो। अब हाम्रो यहाँ अरू के छ त भन्दाखेरि अरू लोकेसन के छ, यो भयो पुतली सडक भयो, भनेपछि यसलाई कपी गरौँ, यसलाई के गर्न सकिन्छ वे टु यसरी के हुन्छ त भन्दाखेरि नाम लेख्दै जान सकिन्छ। यो भयो वे टु पुतली सडक होला। ल यसै गरी अब यहाँ के हुने भयो त भन्दाखेरि यिनीहरू त चोक भयो। अब यहाँ के हुने भयो भन्दाखेरि यिनीहरूलाई चाहिँ के गर्न सकिन्छ, यहाँ पनि ब्रेक, यो ब्रेक पोइन्ट यसलाई कपी गर्ने, यसलाई मैले कपी गरेँ, अब यसलाई कपी गरेँ अथवा यता बनाउन पनि सकियो एउटा। यो त के हो त भन्दाखेरि यता के हुन्छ त वे, अब यो ट्रिम गर्ने, डिलिट। अब यो के हुने भयो त भन्दा यता आउने त के हो त भन्दाखेरि माइतीघर मण्डला हो भनेपछि यसैलाई नै के गर्न सकिन्छ, यसलाई कपी गरौँ, माइतीघर लेख्दै यसलाई माइतीघर मण्डला। यो भयो के त भन्दाखेरि माइतीघर भयो। यताबाट जाने, अब यता फेरि भद्रकाली निस्किन्छ होला यहाँ होइन, यहाँ भद्रकाली होला भनेपछि यसलाई फेरि कपी गरेँ, यता भद्रकाली वे टु भद्रकाली गरिदिनु भयो। यिनीहरूलाई डिलिट गरिदिउँ नभए यसलाई चाहिँ यो पार्टिसन भयो भने रोड त एउटै हो, यसलाई डिलिट गर्दै सजिलो होला। यसै गरी अब आफ्नो एरियामा के के छ, यहाँ सिंहदरबार देखाउन सकिने भयो भनेपछि यसरी देखाउन सकिन्छ। अब यिनीहरूलाई चाहिँ सेलेक्ट गरिदिउँ, कलर चेन्ज गरिदिउँ न, अलि राम्रो देखाइदिउँ। यिनीहरू कलर चेन्ज गरिदिउँ, यिनीहरूलाई केमा राखिदिउँ भन्दाखेरि यसरी राखिदिउँ। भनेपछि के भयो त भन्दाखेरि यो साइड म्याप भयो, यो भद्रकाली भयो। अब यो नि भद्रकाली ठ्याक्कै यहाँ जोडिएला यसरी। अब यहाँ अरू पनि बिल्डिङ देखाउन सकिन्छ, जस्तै यहाँ पुतली सडक छ, यहाँ बगीखाना होला, मैले यहाँ रेक्ट्याङ्गल गरिदिएँ, यो बिल्डिङ एउटा बिल्डिङ बनाएँ, यसलाई बगीखाना भनिदिएँ। अथवा यहाँ Himalayan White House International College छ है त, यो पुतली सडक अगाडि ठ्याक्कै सिंहदरबार अगाडि यता के छ त व्हाइट हाउस कलेज छ भनेपछि मैले यहाँ HWIC Himalayan White House International College लेखिदिएँ। यसमा मैले HWIC लेखिदिएँ, Himalayan White House International College छ नि त यहाँ अगाडि, भनेपछि मैले यसलाई भनेपछि यसरी हामीले चाहिँ ठ्याक्कै लोकेसन हेर्दाखेरि चिनिन पर्यो कि लोकेसन हेर्दाखेरि ठ्याक्कै चिनिनु पर्यो। यसको नाम के भयो त भन्दाखेरि लोकेसन म्याप भन्छ यसलाई, यसलाई भन्छ लोकेसन म्याप, लोकेसन म्याप भन्छ। लोकेसन म्याप हाम्रो स्केलमा छ त? छैन नि, हाम्रो स्केलमा त छैन यो। भनेपछि हाम्रो यसलाई के पनि गर्नु पर्यो त भन्दाखेरि यसलाई लेख्नु पर्यो not in scale भनेर पनि लेख्नु पर्यो। यो के हुने भयो, not in scale हुने भयो। Location map not in scale भन्ने यसरी बनाउनु पर्यो है त। हामीले यो चाहिँ मिस गर्नु भएन, लोकेसन म्याप जहिले पनि बनाउनु पर्यो। र हामीलाई अब यो अलि देखिँदैन, राम्रो देखिँदैन, यो सर्फेस देखाइन्छ भने यहाँ के गर्ने त भन्दाखेरि यहाँ एउटा कार्ड दिने, हैन। यहाँ एउटा काटिदिने, यहाँ एउटा सिंहदरबार भनेर बनाइदिने, यो यहाँ के भन्छ एरिया बनाउन सकिन्छ। हाम्रो साइड यो भए पनि यहाँ के छ त सिंहदरबार बिल्डिङ होला, यहाँ सिंहदरबार देख्न सकिन्छ। यसरी चाहिँ के गर्न सकिन्छ भन्दाखेरि लोकेसन म्याप बनाउन सकिन्छ है त। ल यो भिडियोलाई यति नै। अब हामी अर्को भिडियोमा चाहिँ अहिलेलाई स्केचअपमा जानुभन्दा अगाडि अब हामीले एउटा के भिडियो बनाउँछौँ भन्दाखेरि यसलाई प्रिन्ट कसरी गर्ने त, प्रिन्ट गर्न पनि सिक्न पर्यो नि हामीले, कसरी प्रिन्ट गर्ने, स्केल कसरी स्केलमा राख्ने भन्ने कुरा बुझ्नुपर्छ। त्यो एउटा अन्तिम भिडियो गर्छौँ, त्यो पछि हामी स्केचअपमा गइहाल्छौँ है त। ल यो भिडियोलाई यति नै।